हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आजको विषयवस्तु रहेको छ नायब सुब्बा अर्थात् ना.सु 2078 मा सोधिएका प्रश्नहरूको उत्तर रहेको छ। कृपया तपाईहरु नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस युट्युब च्यानललाई लोकसेवा क्याप्सुललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू तपाईहरुले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, हामीले यस युट्युब च्यानलबाट दैनिक जसो केही न केही महत्त्वपूर्ण भिडियोहरू चाहिँ अपलोड गर्दै आइरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तु। प्रश्नहरू उत्तरसहित रहेका छन्। एक नम्बरमा रहेको छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? यो चाहिँ बुध रहेको छ यसको सही उत्तर। साथीहरू, यसमा क्रमशः नहुन सक्छ। अब कसैको सेट चाहिँ कि वान ए हुन सक्छ, कसैको बी, कसैको सी र कसैको अन्य पनि हुन सक्छ। त्यो भएकोले गर्दाखेरि तपाईहरुले यसमा कुन प्रश्न कति नम्बरमा थियो त्यो भन्दा पनि यसमा तपाईहरु प्रश्नहरू हेर्नुहोला। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन रहेको हो, कुन हो भनेको चाहिँ यसमा बुध ग्रह रहेको छ यसको सही उत्तर। त्यसै गरी 2 नम्बरमा रहेको छ युरोकप 2020 को सेमी फाइनलमा भिड्ने देशहरू कुन कुन हुन्? यसमा रहेका छन् इटली, स्पेन, डेनमार्क, इङ्ल्यान्ड रहेको छ सही उत्तर। त्यसै गरी 3 नम्बरमा रहेको छ नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2043 मा। 4 नम्बरमा रहेको छ पृथ्वी प्रज्ञा पुरस्कार 2075बाट कसलाई सम्मान गरियो? सत्यमोहन जोशी। पाँचौं नम्बरमा रहेको छ नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजमार्ग। 6 नम्बरमा रहेको छ कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? स्याङ्जामा। 7 नम्बरमा रहेको छ डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल मत पाएका थिए? 232 मत। आठौं नम्बरमा रहेको छ ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16। 9 नम्बरमा रहेको छ अर्थ आवर कुन देशबाट सुरु भएको हो? यो अस्ट्रेलिया रहेको छ यसको सही उत्तर। 10 नम्बरमा रहेको छ हुक्का हुक्की पर्व कुन जातिले मनाउने गर्दछ? यो राजवंशी। 11 नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घको निष्क्रिय अङ्ग कुन हो? यो जिम्मा जमानी परिषद रहेको छ। 12 नम्बरमा रहेको छ जोडा मिलाउनबाट रहेको छ मुलुकी ऐन 1910, पृथ्वीनारायण शाहको जन्म 1979, यो विक्रम सम्वतमा रहेको छ। गोरखापत्रको प्रकाशन 1958। योजनाबद्ध विकासको सुरुवात विक्रम सम्वत 2013 र 13औंमा रहेको छ जोडा मिलाउनुहोस् रहेको छ। यसमा पनि कुन गलत छ भनेको छ। यसमा बट्टार यो ललितपुर यो चाहिँ गलत रहेको छ। अरू चाहिँ यो रुम्जाटार ओखलढुङ्गा ठिक छ, मङ्गलटार काभ्रे ठिक छ, खुमलटार ललितपुर यो पनि ठिक छ। 14 नम्बरमा रहेको छ सही जोडा मिलाउनुहोस् भनेको छ। यसमा अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्डमा रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय न्यायालयको नेदरल्यान्ड्स, त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय पर्यावरणीय कार्यालय केन्यामा रहेको छ। त्यसै गरी खाद्य तथा कृषि सङ्गठन इटली, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ स्विजरल्यान्ड रहेको छ जेनेभाको। त्यसै गरी अर्को रहेको छ 15औंमा दिएका समूहमा भूमध्य रेखा कुन देशहरूका समूहबाट पार गर्दछ भनेको छ। यसमा अब इक्वेटर, केन्या, मालदिप्स र इन्डोनेसिया रहेको छ सही उत्तर। 16औं नम्बरमा रहेको छ सही जोडा मिलाउनुहोस् रहेको छ। यसमा पनि कृषि शिरोमणि, कवि शिरोमणि लेखनाथ पौडेल, इतिहास शिरोमणि बाबुराम आचार्य, संस्कृति सङ्गीत शिरोमणि यज्ञराज शर्मा, त्यसै गरी वाद्य शिरोमणि गणेशलाल श्रेष्ठ। 17 नम्बरमा रहेको छ विक्रम सम्वत 1846 मा नेपाल र तिब्बतबीच कुन सन्धि भएको थियो? यो चाहिँ केरुङ रहेको छ। 18 नम्बरमा रहेको छ लेखक र पुस्तकको जोडा भनेको छ। यसमा दामिनी भिर राजन मकारुङ, तुइन सुरेश पराजुली, प्राङ्जली, त्यसै गरी तीन घुम्ती रहेको छ बीपी कोइराला, लु नयनराज पाण्डे। 19 नम्बरमा रहेको छ सही जोडा मिलाउनुहोस् भनेको छ। यसमा भुसिया पर्व मगर, खाँडदेवी पूजा गन्धर्व, धौला चाड चाहिँ सौका र उधौली पर्व किराँत रहेको छ।
20 नम्बरमा रहेको छ, दिएका मध्ये भारतको कुन राज्यसँग नेपालको सिमाना जोडिएको छैन भनेको छ, यो झारखण्ड रहेको छ त्यो दिएका मध्येबाट। 21 नम्बरमा रहेको छ, हिमालको उचाइको आधारमा घट्दो क्रममा चाहिँ मिलाउनुहोस् भनेको छ। यसमा कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु र मनास्लु चाहिँ सही उत्तर रहेको छ। 22 नम्बरमा रहेको छ, यो पनि जोडा मिलाउनुहोस् रहेको छ। भिटामिन ए गाजर, भिटामिन बी मासु, भिटामिन सी गोलभेडा, भिटामिन ई एभोकाडो। त्यसै गरी 23औं नम्बरमा रहेको छ, जर्मनीले कुन देशमाथि आक्रमण गर्दा द्वितीय विश्वयुद्ध सुरु भएको थियो? यो पोल्यान्ड रहेको छ। 24 नम्बरमा रहेको छ, सही जोडा मिलाउनुहोस्। प्रजीवाणुबाट भनेको छ, प्रजीवाणुबाट सर्ने रोग आउँ, त्यसै गरी जीवाणुबाट सर्ने रोग क्षयरोग, कृमि रोगबाट चाहिँ कृमि रोग चाहिँ यो हात्तीपाइले, कृमि रोग यो हात्तीपाइले, त्यसै गरी विषाणुबाट सर्ने रोग रेबिज रहेको छ। 26 नम्बरमा रहेको छ, कीटनाशक औषधिमा समावेश नहुने तत्त्व दिएका मध्ये कुन हो भनेको छ, यसमा कार्बन रहेको छ। 27 नम्बरमा रहेको छ, दिएका मध्ये नवीकरणीय ऊर्जा कुन होइन? यो आणविक ऊर्जा रहेको छ। यसमा भनाइहरू रहेको छ, कुन भनाइ ठिक छ भनेको छ, यसमा दुवै ठिक रहेको छ। विक्रम सम्वत 2028 सालको जनगणनापछि सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर विक्रम सम्वत 2068 सालको जनगणनामा रहेको छ, यो पनि ठिक छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर 180 रहेको छ, यो पनि ठिक छ। यसमा दुवै ठिक रहेको छ। 29 नम्बरमा रहेको छ, दिएका मध्ये भारुपेली भाषा परिवारमा नपर्ने भाषा कुन हो भनेको छ, यो नेवारी रहेको छ। दिएका मध्ये कुन जैविक विविधताको प्रकारमा पर्दैन भनेको छ, यो चाहिँ जलवायु विविधता रहेको छ। साथीहरू, यो रहेको थियो सामान्य ज्ञानतर्फको। आइक्यूको पनि हामी केही समयपछि चाहिँ आइक्यूको पनि अपलोड गर्ने नै छौँ। कृपया कस्तो लाग्यो, तपाईँहरूको कति मिल्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। भन्दै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न दैनिक जसो महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू तपाईँहरूले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आजको विषयवस्तु यति नै रहेको थियो। आजको र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।